सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु। नेपाली राजनीतिको बारेमा हो र नेपाली राजनीति भनेको मतलब राजनीति गर्ने मान्छेहरू होइन त, मान्छे भनाउँदाले नै राजनीति गर्ने हो, अरूले कसले राजनीति गर्छ होइन? कि ढुङ्गा माटो रुख बिरुवा हावा पानी जीव जन्तुहरूले गर्छ त? अरू जन्तुहरूले गर्दैन नि, मान्छेले नै गर्ने हो नि त राजनीति होइन? यदि मान्छेले नै गर्ने भने नेपालको राजनीति गर्ने नेताहरूको बोली सुध्रिनुपर्छ, व्यवहार सुध्रिनुपर्छ र हितकार र समझदार बोलीहरू हुनुपर्छ। तर विध्वंसकारी चित्कार खालको बोलीहरू हुनुहुन्न नेपाली राजनीति गर्ने नेताहरूको। र बोल्दाखेरि सबै समाज र जनतालाई आनन्द होस् कि त्यो बोलीले त्यो जनता र समाजलाई यति प्रभाव पारोस् कि भोलि गएर त्यो बोलीकै कारणले गर्दा, नेताको बोलीकै कारणले गर्दा नेपाली समाज र जनताले सुख र समृद्धि यो देश नेपालमा पाओस्। यो एकदम राम्रो कुरो हो। त्यसले गर्दाखेरि तर नेपाली नेताहरूको बोली वचन सुन्दाखेरि हितकार नभइकन चित्कार र विध्वंसकारी छ। म फल्नालाई यस्तो गर्छु, फल्ना पार्टीको फल्ना भनेको नराम्रो मान्छे हो, गद्दार हो, अनि यो पार्टीको मान्छे यति गद्दार हो, अनि फेरि उनीहरू त्यस्तै बोल्छ, म यो देशमा जे पनि गर्न सक्छु, आगो बाल्न सक्छु, म सडकमा जनतालाई उतार्न सक्छु र जनताहरूलाई म विध्वंस गर्न लाएर यो देशमा खरानी बनाउन सक्छु भनेर धम्की दिने भाषाहरू नेताजीहरूले बोलेको सुनिन्छ। तर यो खालको बोली र भाषणहरू प्रत्येक नेताजीहरूले नगर्नुहोला। तपाईँहरूमा खुबी छ, दिमाग छ, तपाईँहरूमा चेतना छ, तपाईँहरूको ज्ञान छ, तपाईँहरूको होस छ र तपाईँहरूको विवेक छ। सारा चिज भएर पनि नेपाली समाज र जनताहरूलाई तर्साउने खालको बोलीहरू, धम्क्याउने खालको बोलीहरू, चित्कार हुने खालको।